बेहाल जिन्दगी।
दाइ
के भयो के भयो? ओहो बेहाललाई भएछ क्यारे।
के भयो दाइ?
के भयो बेहाललाई कान्छी?
10 दिनसम्म खानै खाएको थिएन यसले।
ए हो र, के भयो त अनि यसलाई? ओइ उठ, भोकले ढल्यो होला, काम गर्न बोलाएको।
खोइ पानी लिएर आउनु न, जानु, म हेर्छु, पानी लिएर आउनु न।
ओइ बेहाल, ए बेहाल, बेहाल, यसलाई त पानी त छौँ कि भएन पानी।
वाउ
ए ए यहाँ छ, अलिकति गर्नु पर्यो। बेहाल, ए बेहाल, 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 यसलाई खाजा खुवाउनु पर्यो। मैले खाजा लिएर आइसकेँ, मैले खाजा लिएर पनि ढिला गरेँ। ए बेहाल, बेहाल, ए बेहाल, के भयो अब?
बेहाल दाइ,
के गर्ने? फेरि हाम्रो जिम्मा आयो भने। ओ बेहाल, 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 सास त फेरिरहेछ नि, सास त बेहाल, ए बेहाल, बेहाल, उठ, के गरे यस्तो?
जानु भयो।
के भयो तँलाई? के भयो?
होइन,
आइज, मैले खाजा लिएर आएछु, उठ उठ, खानुपर्छ अब। तँलाई भोकले होला यस्तो भएको। उठ, तैँले खाएनस् होला नि खाना। उठ उठ, अब उता खाजा लिएर आइज, हिँड्न कान्छी तिमी पनि। मेरो त मनै कस्तो भयो, मेरो काम गर्न आएको। उठ, उता खाजा लिएर आइज, आइज बसेर खा। हेर लडेर
के आज ल्याएर
के आएर चिउरा। बस बस कान्छी, म लिएर आउँछु। यी लिनु, यी लौ कान्छी, यी चिउरा चाहिँ यहाँ छ है, झिकेर। ए बेहाल, के गरे यस्तो?
छोडिदिनु छोडिदिनु दिदी, भोक लाग्छ होला उसलाई पनि।
ए म नि यहाँ बस्नु पर्यो। म त चिउरा खाँदिनँ, मलाई त मिठै लाग्दैन। फिका चिया पनि अलिकति लिएर आएको मिठो नलाएर। खा खा, नछर्नी है, चिउरा महँगो छ नि फेरि। हिजो भर्खर किनेर ल्याएको चिउरा। खाऊ खाऊ तिमी पनि कान्छी, तिमीलाई पनि भोक लाग्यो होला। खाएर एकछिन काम गरेर अब यी रात पनि पर्न आँटिसक्यो। अनि अलिकति छिटो गएर घर जा है बेहाल, पकाउनु नि होला लिएर। तिम्रो
चामल भए पो त उनीहरूसँग।
पनि पकाउनु होला, म अलिकति दिन्छु नि, मेरो घर आइज है बेहाल, म अलिकति तँलाई चामल दिन्छु तँलाई पनि। आज बिहान हाम्रो घरमा खाना खान आएको भए हुन्थ्यो नि, मैले त खाना खाइस् होला भन्ठान्ने थिएँ।
यो कामको लागि त हो नि त्यो सानी तिमीले बोलाएको, नत्र तिमीले कहिले बोलाउनु जाने छैन।
त्यसो नभन्न, अब त बोलाइहाल्छु नि।
चिउरा खानु न दिदी।
नखाने, मिठो लाग्दैन मलाई।
ए
बेहाललाई मिठो लाग्ने भए म चामल र चिउरा पठाइदिन्छु नि एक कचौरा जति है बेहाल। आइज नि बेलुकाखेरि
ल
खा खा, भोक लाग्यो होला। मैले त यति ल्याएछु चिया पनि मलाई मिठो लाग्दैन धेरै, प्लेट पनि फोरेको हिजो। यस्तो हाल है खाएर गिलास त यस्तो अब।
अब त तिमी पनि ओसार्ने होला त, अलिकति बाँकी छ, साँझ पनि पर्न आँट्यो।
खोइ अब मेरो घरमा त काम छ।
अब त हामी त धेरै गरिसक्यौँ, त्यत्रो एकैछिन गऱ्यौँ, अब तिनजना भएर गरौँ न, एकैछिनमा सिद्धिन्छ है।
हुन्छ हुन्छ, पछि गर्दै गर्छ है, एकछिन भए पनि ऊ हुन्छ। त्यही खाने गिलास फेरि यो तर
सँगै गरौँ न, बस न अहिले सँगै गरौँ।
यो गाडीको हर्न पनि कति लागेको हो बेहाल। अब है यो चिउरा रह्यो भने यो चिउरा पनि अलिकति लैजा, अहिले खाँदै जानुहुन्छ घर। अनि अस्तितिर तेरो त्यो काठमाडौँबाट को बहिनी आइथ्यो भनेको थियो नि, को हो त्यो?
मेरो नै बहिनी
चिन्न त चिना छ होइन, तेरो छोरासँग काम गर्ने हो?
भएन
कहाँ बस्छ त?
काठमाडौँ।
ए अनि तँलाई केही ल्याइदिन?
उसले त के खाओस्, मलाई के ल्याइदिनु।
किन, के छ र उसको काठमाडौँमा? होइन भने अनि उसले चाहिँ के खाओस् रे? अनि तँलाई चाहिँ काठमाडौँबाट केही ल्याइदिन? ए
अब खाना नपाएको नि 10 दिन भयो उसको पनि। त्यही आज त हो नि खाना पाएको।
ए ल ल खा खा, कति भोक लागेर छ बिचरा। म पनि अलिक ढिला गरेँ कि घर काम थियो, यसो उसो गर्दा गर्दै बिर्सिन्छु, अनि अहिले पो सम्झ्या त खाजा पकाउनु पर्ने भनेर।
ए अब बसेर हुँदैन, अब चाँडो चाँडो काम गर्न थालौँ ल। अब यो चिउरा नि म अहिले पछि घर लिएर जान्छु। बल्ल अलिकति भयो नि आँट आयो।
कति छिटो काम छ क्या, यत्रो चाङ लगाएर आइसकेर त दाउरा है।
त्यही चाँडो आउने चाँडोले गर्दाखेरि झन् म त
चाचारो किन गर्नुपर्ने? मैले चाचारो गरौँ भनेको थिएँ तिमीलाई, बिस्तारै गरे पनि हुन्छ, भोलि पनि आऊ गरौँ। ल हिँड दाउरा ओसार्नु जाऊँ म यत्तिकै बसेर भएन यो लान्छु म अब। यसले फाल्नु।
जानु भयो।
ओहो कति गरम, यस्तो गरम बोकेर, यस्तो गरम बोकेर नि हुन्छ त के? धेरै नहाल क्या बेहाल, धेरै हालिस् भने त अनि क्या। अब छिटो सक्नुपर्छ यति। ए बा कति गरम चिया आएको गिलासहरू पनि मान्नु पर्ने, लिएर जानु छ। कति लिएर जाने हो, यिनीहरू बसाउ बसाउ भन्छन्, आफू केही गर्नु सक्ने होइन, के गर्नु? ओ यस्तो नसुर्काउ है, मैले भनिदिएको छु नि।
सुर्काएको छैन,
कान्छी तिमी मेरो हुरुहुरु जानु के टोलाएर बसी काम गर्न आएको कि टोलाउन आएको?
किन थर्काएको क्या, किन थर्काएको? काम गर्दै त छु नि। अब एकैछिन काम गर भन्दाखेरि यस्तो रिसाउनु पर्छ त।
पर्दैन भएन त,
500 रुपियाँ चाहिँ त्यहाँ ठुक्राएर राख्ने है।
भइहाल्छ नि, दिन्छ दिन्छु, तेरो पैसा खाँदिनँ, काम गरे पैसा चाहिँ दिन्छु म, तैँले ज्याला गरेर कमाएको पैसा। तँलाई त 500 पेट भयो फुट्टी तँलाई आउँछ। अब म पनि यसो गिलासहरू माझ्नतिर जानु पर्यो है बेहाल। कान्छी
एकछिन काम गर न, अहिले किन जानु?
हामीलाई पनि ढिला हुन्छ यत्रो गर्नु।
यति त छ नि जाबो।
अब यति भएर हुँदैन।
बिहाल त कस्ता हो कि अर्का काम गर्न आएको
ए दिदी, यो पाए नभन्नु त, मैले सबै सुनेको छु।
सबै भने त तिमी कुरकुर काम गर्न आएको, काम गर्न जाऊ।
ए बेहाल दाइ, यो दिदी त कस्तो हेर्नु, उसले त काम नगर्ने रे, अनि हामीलाई चाहिँ बेहाल र कान्छी चाहिँ कस्ता रे।
गर्छिन् भने गर्छिन्, चुप लाएर गरे नि, नगरे जस्तो छ।
ल अब चाहिँ म गएँ है, लागि गिलास।
नाटक नगर है। अब अलिकति हो चाचाड गरेर अनि लागौँ हामी। मलाई नि अलिकति आँट आइछ अहिले त बोल्ने, अहिलेसम्म त लास्टै गाह्रो भइरहेछ।
कति नाटक जान्ने, कति नाटक गर्न सक्छ तँलाई आउँछ। जाऊ जाऊ त्यहाँ गएर के हेरे मेरो मुख, मेरो मुख हेर्नु पर्दैन। ओहो कति गाह्रो पो।
यो बेहाल त कति न जर्जन आउँदो रहेछ त, फेरि कान्छी त्यसकै पछि।
के रे के रे,
केही भनेको
यसलाई अति नै काम गर्न आएको छ, जे पाए त्यही भन्ने।
कसले भनेको छ? तिमी कुरो जाऊ न, काम गर्न आएको कि जर्जर
कसलाई चलाउनु
तिमीहरू चुप लाएर गरेर आउनु भने हो त्यही त यहाँ गाह्रो भइरहेछ।
मान्छेलाई गइरहेको छु। अब चाहिँ घर जानु पर्यो।
के दाउरा खस्यो भाइ यहाँ त नै गाह्रो।
यो मिलाएर राख्नुपर्छ क्या कान्छी,
म अब लागि। अ कान्छी, त्यति सकाएर म त घर जाऊ है।
ए अब हाम्रो पनि खाना
बेहाल तपाईँ त्यति सकाएर म चाहिँ घर जाने फेरि। म गएँ अब। ए यो चिउरा लान्छस् भने होइन?
नाटक नगर न, त्यो चाचाडो गरौँ हामी चाहिँ। ल
अब हामी हाम्रो पनि घरमा त काम गर्नु छ।
लिनु लिनु यो चिउरा हाल।
चुप लाएर त्यहाँ बस भने हामीले मात्र गरेर सुख छ गरिदिन राख्छ नि। तिनजना भएर चाचाडो गरौँ, रात पर्न आँटिसक्यो।
अ गएर आउनु, यति त छ अब।
ल त्यस भए तिमी जाऊ, हामी जति सकिन्छ त्यति गरिदिन्छौँ। ल ल
ल ल यो चिउरा हाल न त भयो, म लानु पर्यो नि अब भाँडा। कान्छी पनि लान्छ कि?
म त लान्न, मेरै घरमा छ।
बलि पनि च्यात्या छ, अब यो अहिले पछि ल्याइदिन्छु नि त यो थाल चाहिँ।
ए ल ल खालि ल्याइदिनु त्यहाँ, म गएँ गर्ने काम।
ल
ल त्यो साइली पनि कति चाहिँ हो नि, सबै हामीले गर्नुपर्ने। 500 रुपियाँ दिन भने त मारिदिने हो त्यसलाई त। यो गाउँमा बस्नै नदिने, कालो मुसो दलेर जुत्ताको माला लाएर पठाइदिने हो यो गाउँ। ल बेहाल दाइ, अब हामी पनि जाउँ भयो।
होइन नजानी बहिनी, अरूको काम ठगेर कति चाहिँ दिने। अब 2-3 खेप गरिदिउँ न,
ए हुन्छ नि, अब त्यसले 500 रुपियाँ दिएन भने त कालो मुसो दलेर
गाउँ निकाला गर्ने हो।
के दाउरा खस्यो भाइ यहाँ त नै गाह्रो।
यो मिलाएर राख्नुपर्छ क्या कान्छी। यहाँ यो त यहाँ चढ्नु पर्ने भयो त क्यारे,
के भयो दाइ?
यो अलिकति सानो भयो क्या।
अब छोडिदिनु, यस्तै हो, एउटा बनाउनै नआउनु रहेछ साइलीलाई पनि।
अँ त्यही भने
सक्यो हामीले पनि, अब हामी पनि लाग्ने हो, हाम्रो पनि खाना पकाउनु छ। साइलीले तँलाई चामल दिने भने होइन र?
किन भन्थ्यो, अब यसो जानु पऱ्यो नि एकछिनमा। अब हामी पनि लागौँ होला बहिनी,
ल हिँड्न त, म दिन्छु नि त चामल,
बस्नु छैन होला।
मसँग छ।
ल जाउँ आइज।
ल
ल हिँड कान्छी, अब जाउँ।
ल जाऊँ न त दाइ।
कान्छी म यो आफ्नो घरमा राख्छु, अनि तिमीले पनि चामल दिन्छ भने हो क्या अरे है।
अँ हुन्छ नि,
देऊ माग्न चाहिँ नमाग ल, तिमी त रिसाउने बित्तिकै मागिहाल्छौ।
भइहाल्छ नि। ल दाइ, अब चिउरा राख्नु, म पनि तपाईँलाई अलिकति चामल दिउँला नि।
ल ल
ल दाइ, अब राखेर अनि आउनु।
अब कहाँ चाहिँ राख्ने होला अरे यो?
अब कहाँ राख्ने होला त
यहाँ राख्नु पर्यो। को चाहिँ आउनेहरू यो सिँढीमा राख्दा
दाइ? अनि तपाईँलाई भाडा पनि चाहिएला नि त।
चाहिँ। अब अहिले पछि त्यो
साइलीको दिइहालौँ ल नि।
अब साइलीसँग पैसा माग्न जाउँ न दाइ। अब त्यसले पनि 500 रुपियाँ दिने भनेपछि हामीलाई।
अरे बा, अहिले त त्यसले दिन्न होला, 1000 रुपियाँ हो। अब अहिले माग्यो भने त्योसँग छैन होला, एक दुई दिनपछि मागौँ, अनि दिन भने हामीले जानेको छ नि त्यसलाई।
अँ
तिमीले चामल दिन्छौ भने नि त, तिमीले पनि दिन्छौ अनि साइलीले पनि दिन्छु त भन्थी।
अँ
अब त्यसको त भरोसा लाग्दैन, तिम्रो पनि लाग्दैन।
म दिइहाल्छु नि, म माग्दिनँ
अहिले त माग्दैनौ, एक दुई दिनपछि झगडा पछि माग्न थालिहाल्छौ है।
माग्दिनँ माग्दिनँ।
ढोक्लाउँछ अनि जाउँ है त।
ल
साइली त भित्र रहेछ क्यारे।
ढोका खुल्लै छ। अब पहिला मेरो घरबाट चामल लिएर आइज न त यता।
ल हुन्छ नि त, अब जता ल्यायो नि एउटै हो कुरो।
ल अब ढोकामा नि अहिले साँचो लगाइछु, अब यहीँ छन् भनी।
घर पनि तिम्रो त यस्तो खतरा छ है, आफूले त बनाउनु सकेको छैन। सुन त कान्छी, म बाहिर बस्छु, तिमी ल्याउ नि त।
हजुर आउनु न आउनु, के चाहिँ हुन्छ र?
होइन होइन, म आउँदिनँ अहिले, फेरि केही हरायो भने मेरो दोष आउँछ। ल है, पर्दैन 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 पर्दैन, म बाहिरै बस्छु, केही हरायो भने फेरि मेरो दोष आउँछ।
होइन होइन, आउनु आउनु आउनु। फ्लास फुट्ने मात्र पुग्दैन होला उसलाई। पर्यो नि। अब साइलीले पनि यति नै दियो भने उसलाई 1-2 हप्ता पुग्छ। बेहाल दाइ लाउनु।
यत्रो चामल मेरो लागि,
अँ अँ
यत्रोले मलाई एक महिनासम्म पुग्छ। अब अझ साइलीले दिएपछि त
पकाउन त आउँछ नि,
तिमीलाई कसरी धन्यवाद दिउँ म? मलाई पकाउन आउँछ यत्रो, तिमीले माग्लौ,
माग्दिनँ म।
तिमीलाई धेरै धेरै धन्यवाद है। यत्रो चामल अब साइलीले दिएपछि त कति कति चामल, मलाई त एक वर्षै पुग्छ।
ल ल ल, अब म पनि भइहाल्छ नि।
ल म गएँ है त। कता जान लाग्यो तिमी चाहिँ?
म यतैतिर एकचोटि प्यारीको घर गएर आउँ भने प्यारी पनि छैन होला,
ल म गएँ है त।
भइहाल्छ नि।
यत्रो चामल मेरो लागि। आहा, आज त मेरो त दिन दसैँ सुध्रिया रहेछ। जिन्दगीमा पहिलोचोटि ल भाग्यले पनि साथ दियो है मलाई। साइली, ए साइली, बाहिर निक्ल्यो त चामल लिएर। अहिले तिमीले चामल दिन्छु भन्लाई थियौ, त्यसैले म त आएँ। टन्न चामल लिएर आऊ ल, मलाई 3-4 दिनै पुगोस्।
ए बेहालले पो बोलाएछ भाइ, कोही चामल दिन्छु भने चाहिँ एक कचौरा दिनु पर्यो भाइ। बिचरा त्यसलाई। ए यसमा त चना रहेछ, यसमा बनाइदिनु पर्यो। अनि यसको एक कचौरा दिनु, यो सानो कचौरा के दिनु, काम गरिदिन्छ, पैसा पनि दिनु छ। कस्तो यो कचौरो नि कस्तो जानु पर्यो माथि। हो यति चामल दिनु पर्यो बिचरा, काम गरिदिन्छ। चामल पुग्छ नि?
अँ पुग्छ यत्रो धेरै, यहाँ आएर कान्छीले दिया यत्रो दिए।
ए कान्छीले नि दिन्छु भने मेरो चामल त यस्तै छ, उसको अलिक राम्रो रहेछ।
अँ दिन्छु भन्थ्यो। अब तिमीले नि
राम्रो छ नि केला र पकाएर खा है।
ल ल ल।
ल जा अहिले म पनि गएँ भित्र।